Hello, good morning. Day 32 मा स्वागत छ। र आज म लाँदैछु फलाम। यहाँबाट फलाम लोड गर्नुपर्ने छ, जरङ्गो जानुपर्ने रे। अब लोड गरिन्छ अनि हिँडिन्छ जरङ्गोतिर। अब म लोड गर्नेतिर छु। हामी तिनजना लोड गर्दैछौँ त म भन्दिनँ, उहाँले र मैले चाहिँ लोड गर्दैछौँ। र लोड गरौँ ल।
म भन्छु।
अब चाहिँ यहाँ बोक्ने काम भइरह, अब हामी बोक्दैछौँ। सामान लोड भइसकेको छ। अब यसलाई बाँध्ने कार्यक्रम हुँदैछ। म यसलाई अब बाँध्दैछु। अब डोरी छ, अब म यसलाई बाँध्छु है त। अब म बाँधेर रेडी भइसक्यो र अब म हिँड्नको लागि तयार छु र हामी जाँदैछौँ जरङ्गोतिर र लागौँ जरङ्गोको यात्रामा। र सामान झार्नुपर्छ अब। भयो। र अब चाहिँ झारिसक्यो, यो अन्तिम भयो। अब चाहिँ
झार्दैछौँ अलिअलि, एक दुई थोपा बाँकी छ।
एक दुई सभा अब सक्यो, यो मात्र हो। यो निकाल्नु न, यो निकालेर उता राख्नु न। र अब म लाग्दैछु फेरि रेस्टुरेन्टतिर गएर अब फेरि चिया सिया बेच्नु पऱ्यो नि, के कसो। र अब म लाग्दैछु यति सामान झारेर घरतिर। चाहिँ म आइसकेँ त फलामको सामान झारेर र म अहिले यहाँ चिया पकाउँदैछु। अब अर्को काम नआउँदासम्म यहाँ चिया पकाउने काम चाहिँ भइरहेको छ। ए अङ्ग्रेजहरूलाई भन्दै अब चाहिँ म यहाँ चिया सर्भ गरिदिएको। आउनु है सबैजना चिया खान। होटलमा काम गर्दा गर्दा एउटा सानो टिप आएको छ र फेरि म नेपाल टारतिरको टिपमा जाँदैछु। र अहिले म निस्कि पनि सकेको छ। अब हाइटेकमा गएर सामान लोड गरेर जानुपर्छ, त्यसपछिको चाहिँ बानेश्वरको छ। अहिले चाहिँ म हाइटेकमा जाँदैछु र अहिले बेलुका हुन लागिसक्यो। खतरा राम्रो सूर्य देखिरह। म अहिले बाँधिसकेको छु। अब लाग्दैछु म फुटुङतिर। नेपाल टार चाहिँ हुन्छ, फुटुङतिर जानुपर्ने रहेछ। बाँधिसकेँ, अब जाँदैछु। अब झारिसकेको छ। अब चाहिँ म फर्किँदैछु लगभग अब चाहिँ एक गाडी हालेर चाहिँ नयाँ बानेश्वर जानुपर्ने छ। एक गाडी फुल गाडी अब जाँदैछु। अब फुल गाडी लोड गर्नको लागि, अनि त्यसपछि चाहिँ बानेश्वर जानुपर्ने छ। अहिले करिब 8 बजेतिर, अहिले 8 8:15 भएको छ, 8:05 भएको हो। यतिखेर चाहिँ म अहिले बानेश्वरमा छु। अब घर गएर भिडियो हाल्नुपर्छ। अहिले चाहिँ म बानेश्वरबाट चाहिँ अलिकति यहाँ बानेश्वर एकदम झिलिमिली छ कि हो, त्यो चाहिँ अलि लास्टमा देखाउँछु है त। अनि आजको भिडियो यही एन्ड हुन्छ। भोलि डे 33 मा भेटौँला। आज डे 32बाट बिदा माग्छु। Bye bye. अब चाहिँ हेरौँ है बानेश्वरको दृश्य हेरौँ है।
नेपाल प्रहरी प्रधान कार्यालय प्रहरी कल्याण कोषद्वारा देशका विभिन्न स्थानहरूमा सञ्चालित पेट्रोल पम्पहरूबाट अत्यावश्यक सवारी साधनलाई 24 घण्टा इन्धन वितरण गरिँदै आएकोमा अब प्रान्त
चितवनको भरतपुर, सप्तरीको कदमाहा,
बाराको पथलैया, बाँकेको कोहलपुर र कैलालीको धनगढी।
नेपाल प्रहरी प्रधान कार्यालय प्रहरी कल्याण कोष। ओइ जेनिसा, एउटा अर्जेन्ट काम
सांसद भवन।
डाटा चलाउनु पर्ने भएर कि। ओइ, मलाई जहिले पनि त्यस्तै पर्छ होइन, अस्ति पनि हाल्नु परेको थियो। बरु घरमा नेपाली र
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल पुलिस स्कुल सामाखुसी काठमाडौँको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
नेपाल पुलिस स्कुल सामाखुसी काठमाडौँमा नयाँ भर्ना सम्बन्धमा नेपाल प्रहरीका कर्मचारीहरूका सन्ततिलाई 60% र सर्वसाधारण नागरिकका सन्ततिलाई 40% सिट अनुपातमा शैक्षिक सत्र 2082 का लागि कक्षा नर्सरी र कक्षा
पूर्व प्रहरी कर्मचारी भए पेन्सन पट्टाको प्रतिलिपि।
अमर प्रहरीको सन्तति भए परिचय खुल्ने पत्रको प्रतिलिपि।
विस्तृत जानकारीका लागि नेपाल पुलिस स्कुल सामाखुसी काठमाडौँको फेसबुक नेपाल।
राम्रो व्यवहार गरेको है, त्यही भएर म पनि यही बसमा जान्छु ल।
अनि त्यो बसमा त हामी यहाँ पुग्यौँ, त्यहाँ पुग्दैछौँ भनेर बजिरहनुका साथै बोर्डमा पनि देख्ने भएकोले म त सजिलै गरी पुग्छु नि। म त चढेँ है यो सेतो सरी सहित। हो, तपाईँहरू पनि अपाङ्गता मैत्री।